खाँडादेवीसम्म दुममा। अब म चाहिँ पेसागत रूपमा अहिले वर्कसप, यो वर्कसप सञ्चालक भइहालेँ। मलाई चाहिँ पहिला सुरुमा त हामीले 3 महिना ट्रेनिङ लियौँ। त्योभन्दा अगाडि चाहिँ मलाई यसको बारेमा केही पनि थाहा थिएन। मलाई मोटरसाइकल चलाउन पनि आउँदैन थियो, केही पनि थाहा थिएन। अब एक गाउँघरमा काठ चिर्ने काम चाहिँ त्यो भूकम्प गएदेखि चाहिँ एउटा त्यो सिप भयो, त्यसमै अल्झेर बसिरहेको थिएँ। अनि यहाँ सुखराम सरहरूसँग भेट भयो, रेडियोमा यसको समाचारहरू पनि सुनियो। अनि त्यो के हो त सुखराम सर भनेपछि ल पालिकामा आउनु भनेपछि त्यहाँ हामीले एउटा सिप छनौट गऱ्यौँ। मैले चाहिँ यो रोजेको थिएँ। अनि त्यसमा फेरि कोरम पुग्नु पर्दो रहेछ 20 जना। अनि त्यो केही समय चाहिँ वेट गरेर टिमुमा आयो सञ्चालन तालिम। यहाँदेखि हिँडेर 3 घन्टाको तालिम लिएर हिँडेर चाहिँ यो तालिम लिएँ मैले। सुरुमा चाहिँ अब उहाँ 3 महिना ट्रेनिङ भयो। 3 महिना ट्रेनिङ भइसकेपछि अनि उहाँ सरहरूले सिकाएको कुराहरू हामीले सबै प्र्याक्टिकल थ्योरीहरू यिनीहरू सबै भयो। अनि त्यो सबै सिप सिकिसकेपछि चाहिँ अनि सरहरूले सोध्नुभयो के छ व्यवसाय गर्न सक्ने हो कि अब ओजेटिभमा जाने हो कि कुनै अब चाहिँ वर्कसपहरूमा हामी जागिर पनि लगाइदिन्छौँ, के गर्नुहुन्छ भनेर मलाई सोध्नुभयो। होइन, म चाहिँ अब एउटा वर्कसप चलाउन म सक्छु, म चाहिँ वर्कसपै सञ्चालन गर्ने हो भनिसकेपछि अनि ल त वर्कसप चलाउन के के सामान चाहिन्छ त, हामीले के के सहयोग गर्नुपर्छ भनेर एउटा डाटा हामीलाई दिए भन्नुभयो सरहरूले। अनि त्यो डाटा मैले दिएको थिएँ, त्यही अनुसार मैले सामान पनि आयो, त्यही सामानले अहिले सबै काम गरिरहेकै छु। अनि म बनाउन सक्ने भनेको अब हाफ इन्जिनसम्म हामीले सिकाउनु भएको सरले, म हाफ इन्जिनसम्मको काम गर्न सक्छु। अनि अरू चाहिँ अब यही नै हो सर।
यहाँ कोही आएको ग्राहकलाई फर्काउनु परेको छैन नि आफ्नो सिप नपुगेर?
कमाइ चाहिँ छैन, मैले त्यस्तो कुनै अब आएको मोटरसाइकलहरूलाई त्यस्तो फर्काउनु परेको छैन।
सकिनँ मैले।
अनि केही अब कुनै कुराहरू कन्फ्युज भयो भने अहिले त युट्युबमा पनि आउँछ, अनि हामीले सिकाउने सरहरूले पनि भनिदिनुहुन्छ बिर्सेको कुराहरूलाई। अनि कुनै समस्याहरू चाहिँ हामीले सिक्दै नसिकेको समस्याहरू पनि आइरहेको हुन्छ मोटरसाइकलमा। अहिले एफआई सिस्टमहरूकोमा चाहिँ अलिक अप्ठ्यारो भइरहेको हुन्छ। अनि त्यो सिस्टमहरू चाहिँ सरहरूले भनिदिनुहुन्छ उहाँबाट। अनि युट्युबमा सर्च गर्दा नै आइहाल्छ, आफूले काम गरिराखेको अलिकति त्यसमा लाइन आउने साथै आफूले पौडिहालिन्छ, अनि त्यही अनुसारले काम गरिराखेको छु।
नयाँ मान्छे आउनु त इन्ट्री हुन्छ, बाइक बिग्रिसकेपछि जहाँ नजिक छ त्यहाँ जान पर्छ नै, त्यसरी आउँछन्।
हजुर
अब तपाईँलाई चाहिँ कस्तो छ, एकचोटि बनाएका, एकचोटि बाइक बनाइसकेपछि फेरि त्यो मान्छे दोहोऱ्याएर तपाईँलाई भन्दै आउँछ कि आउँदैन, त्यो कुरा हो व्यावसायिक सक्सेस सफलता भनेको चाहिँ।
हजुर, त्यो आइराख्नु भएको छ कन्टिन्यूहरू, यहाँको भाइहरू, यहाँ विक्रम सरहरू उहाँहरू हुन्छ, यहाँको पालिकाको अफिसहरूको पनि मिन सरले चढ्नेहरू बाइक पनि मैले बनाइदिइराखेको हुन्छु। यहाँ स्कुटीहरू यिनीहरू पनि मैले बनाइदिइराखेको छु, पालिकाको पनि आइरहेको छ। पहिला चाहिँ अलिक अप्ठ्यारो थियो, मसँग बिल थिएन, अनि त्यो दर्ता गरेर बिलहरू पनि भइरहेको छ।
यस
त्यो कुरा चाहिँ तपाईँले सबभन्दा बढी व्यावसायिक सफलता भनेको त्यहाँ हो।
तपाईँ
हजुर
जस्तो हामी केही कुरा गर्नको लागि एकचोटि त्यहाँ प्रभावित भइसकेपछि जति टाढा भए पनि दोहोऱ्याइ तेह्राइ त्यहीँ जान्छौँ नि, त्यसरी त्यो वातावरण सिर्जना गर्नुभयो भने तपाईँको व्यवसाय सक्सेस भइ नै हाल्छ।
हजुर हुन्छ। अरू त अनि
त्यसमा अर्को चाहिँ सिडिएसले चाहिँ के के सहयोग गर्यो होइन?
मलाई सिडिएसले दियो भनेको अब यो कच्चा पदार्थभन्दा बाहेक त सबै दिनुभएको थियो। र्याकहरू, रेन्चुहरू, यो कम्प्रेसर मिसिन भयो, वासिङ मिसिन भयो, यो टेबलहरू, अनि यो र्याकहरू सबै हो, यो रेन्चुहरू, टुल्सहरूमा सबै मैले जुन टिपाएर दिएको कुराहरू सबै दिनुभएको।
तपाईँले लगानी गर्नु परेन
मैले परेन, मैले त सिधो कच्चा पदार्थ हालेर सञ्चालन पसल सञ्चालन गरेको।
यो सानो होइन?
सानो
हजुर
यो मोबिलहरू, यो ब्रेक प्याडहरू यिनीहरू चाहिँ उहाँ आफैले हालेको हो, अरू चाहिँ सबै सिडिएस संस्थाबाटै आएको।
हजुर।
बिक्री हुने पैसा लिन मिल्ने जति तपाईँले गर्नुभयो,
कति लगानी,
हजुर
बिक्री नगरेर आफूलाई काम गर्न चाहिने जति सिडिएसले दियो।
जहाँ चाहिने जति सिडिएसबाट आयो।
कति जति लगानी भएको छ अहिलेसम्म?
यहाँ लगानी अहिले सबै टोटल गर्दाखेरि ल 4-5 लाख जतिको छ अहिले।
5 लाख जतिको। तपाईँको चाहिँ कति पर्यो होला?
मेरो अहिले यहाँ जोड्दाखेरि 1.5 लाख जतिको कच्चा पदार्थ छ।
5 लाख मध्येमा तपाईँको अहिले 1.5 लाख मात्रै पर्यो होइन? आम्दानी चाहिँ के छ त दैनिक?
आम्दानी महिनाको मेरो चाहिँ 40,000, 45,000, 50,000को व्यापार हुन्छ, मासिक हुन्छ।
मासिक त्यति हुन्छ
मैले रिपोर्ट पनि यहाँ बाइटिङमा
भनेपछि अब यही लाइनबाट जिन्दगी चल्छ भन्ने विश्वास भइसक्यो।
यो विश्वास भइसक्यो सर। अब यही लाइनबाट चाहिँ आफ्नो
हाम्रो मान्छेले यसो यसो भन्नु भनेर सिकाएर भने त होइन नि, साँच्ची कमाएको हो नि।
त्यो छैन सर, डाटाहरू छ अहिले।
ब्याङ्कमा चेक गर्यो भने स्टेटमेन्टमा त्यो 40,000 देखिन्छ?
डेटा राख्नु भएको छ त्यो डे बुकमा?
होइन, डे बुक त तपाईँले हातैले लेख्न सक्नुहुन्छ, त्यो पैसा ब्याङ्क गयो कि गएन ब्याङ्कको स्टेटमेन्ट।
अब यहाँ ब्याङ्कको अब यहाँ सहकारीको पासबुकहरू पनि छ अहिले।
हो, त्यही छ त्यहाँ मैले सहकारीमा रेगुलर कसरी जम्मा गरेर बुझाएको थिएँ मैले।
ए
सहकारीको पासबुकहरू पनि छ।
प्रोजेक्ट सकिन्छ, जान्छौँ हिँड्छौँ।
हजुर
अब उहाँहरू भनेको स्थायी सरकार, हिजो प्रेमजी हुनुहुन्थ्यो, आज ज्ञान कुमारजी हुनुहुन्छ, भोलि अर्को सरकार त यहाँ कहिले टुट्दैन नि त।
टुट्दैन।
भनेपछि तपाईँहरू यहाँ राम्रो सम्बन्ध होस्, लिङ्गमा होस्, र उहाँहरूको पनि उद्देश्य यही हो कि आफ्ना जनतालाई कसरी एउटा पेसामा रोजगारीमा कमाउने बाटोमा लाउने, जबसम्म कमाइँदैन तबसम्म समृद्धिको कुरा त गफ मात्रै हुन्छ भनेर यो खालको काममा उहाँहरूको पनि जोडबल छ।
हजुर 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 हजुर
हामी मिलेर काम गरिरहेछौँ। आज अनुगमनको सिलसिलामा यहाँ छौँ। अब बाँकी चाहिँ केही प्रश्न जिज्ञासा उहाँहरूले पनि सोध्ने कुराहरू, तपाईँले पनि आफ्नो दैलोमा आउँदा सरकार आफै उहाँ जानु पर्थ्यो, यहाँ आयो भने यही बेला केही कुरा राख्नुपर्छ नि, यो मौका चाहिँ गुमाउनु
हजुर हजुर हो।
अब एउटा यसो गर्नु सर, जस्तो एउटा प्लानिङ के गर्नु भने हामी कार्यालयमा बाइकहरू छन् होइन, अब बाइक बनाउने ठाउँ हामीले जसरी पनि बनाउनै पर्छ।
हुँदैन। एकदम
तपाईँले एक वर्षभरिमा एउटा बाइकलाई एभरेजमा कतिमा बनाउन सक्नुहुन्छ भनेर एउटा सम्झौता गर्ने गरी माइन्ड सेटअप गर्नु। अनि हामीहरू कार्यालयले तपाईँसँग सम्झौता गर्छ, अनि
गुड।
कन्ट्र्याक्ट
वार्षिक रूपमा तपाईँले जति बिग्रेको बनाउने अनि वार्षिक रूपमा भुक्तानी दिने गरी हामी एउटा तयारी गर्छौँ।
ल यो राम्रो कुरा, ल गुड गुड हो, यसरी इन्करेज।
होइन, एउटा कुरा त गजब कुरा भन्नु, तर उहाँको 2 मिनट जतिमा उहाँको अनुभव चाहिँ सुनौँ न मलाई।
ओके।
त्यो तपाईँले कस्तो तपाईँ।
भेन्डरको सूचीमा बस्नु पर्यो उहाँ, होइन त? रोस्टरमा बस्नु।